रुसी सेनामा भर्ति भएका थप 4 जना नेपालीको मृत्यु भएको छ। पछिल्लो पटक मृत्यु हुने 4 नेपालीहरूमा विमल लिम्बू, विक्रम चौधरी, डोमबहादुर आले र सुवास थापा छन्। 174 जना रुसबाट घर फर्किए। नेपाल सरकारद्वारा पटक पटक रुस सरकारसँग कूटनीतिक संवाद भइरहेको छ। तर रुसको परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालयलाई देखाउँदै जवाफ दिन आलटाल गरिरहेको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा परेर थप 4 जना नेपालीको मृत्यु भएको छ। पछिल्लो पटक मृत्यु हुने 4 नेपालीहरूमा विमल लिम्बू, विक्रम चौधरी, डोमबहादुर आले र सुवास थापा हुन्। यो सँगै रुसी सेनामा भर्ती भएर युक्रेनसँगको युद्धमा मर्ने नेपालीको संख्या 40 पुगेको छ। परराष्ट्र स्रोतका अनुसार भदौ 14 सम्म 40 जनाको मृत्यु भएको हो। असार 10 सम्मको तथ्याङ्क अनुसार मृत्यु हुनेको संख्या 34 थियो। त्यसपछि थप 2 जना संजोग आचार्य र नवीन शाहीको मृत्यु भएको थियो। त्यसपछि थप 4 जनाको मृत्यु भएको हो। उनीहरूको घर कहाँ हो भन्ने बारेमा भने अझै पत्ता लागिसकेको छैन। व्यक्तिमात्र पत्ता लागेको छ। उनीहरूको घर पत्ता लगाउन सकिएको छैन। परराष्ट्र स्रोतले भन्यो, हामी सम्बन्धित निकायहरूसँग सोधपुछ गरेर काम गरिरहेका छौँ। हालसम्म रुस युक्रेन युद्धमा रुसी सैनिक बनेर भाग लिएका 7 जना नेपालीको नाम खुले पनि उनीहरूको जिल्ला पत्ता लाग्न सकेको छैन। सन् 2022 फेब्रुअरी 24 का दिन रुसले युक्रेनमाथि आक्रमण गरेपछि सुरु भएको युद्धमा रुसले गैरकानूनी रूपमा नेपालीलाई सम्झौता गर्दै भर्ती गरिरहेको छ। परराष्ट्र मन्त्रालयले रुस युक्रेनको युद्धमा परेर मृत्यु हुने नेपालीको बारेमा सुरुवातमा प्रेस विज्ञप्ति नै निकालेर जानकारी दिए पनि पछिल्लो समय मृत्यु हुनेहरू सबैको नामावली सार्वजनिक गरेको छैन। रुस मामिलामा परराष्ट्र मन्त्रालयले कुनै पनि जानकारी दिन छाडेको छ। मस्कोस्थित नेपाली दूतावासले पनि परराष्ट्र मन्त्रालयको निर्देशनपछि नेपालीहरूको सम्बन्धमा सूचना प्रवाह गर्न छाडेको छ। दूतावासका कर्मचारीहरू प्रेससँग सम्पर्कमै आउन चाहँदैनन्। अर्कोतर्फ रुसबाट 174 जना नेपाली सकुशल घर फर्किएका छन्। परराष्ट्र मन्त्रालय र दूतावासको सहकार्यमा उनीहरूलाई घर फर्काइएको हो। नेपाल सरकारद्वारा पटक पटक रुससँग कूटनीति संवाद गर्दै नेपालीहरूको विषयमा चासो राख्दै आइरहेको छ। तर रुसको परराष्ट्र मन्त्रालयद्वारा रक्षा मन्त्रालयलाई देखाउँदै जवाफ दिन आलटाल गरिरहन्छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले गत साता नेपालका लागि रुसी राजदूत एलेक्सी नोभिकोभले रुसी सेनामा नेपालीहरू भर्ती सम्बन्धमा बोलाएर सोधपुछ गरेका थिइन्। उक्त अवसरमा राणाले रुसी सेनामा कति नेपाली छन्, मृत्यु हुनेको क्षतिपूर्ति, नेपालीहरूलाई फिर्ता पठाउने, नेपालीको शवलाई नेपालमा ल्याउने लगायतका विषयमा कुरा गरेकी थिइन्। परराष्ट्र स्रोतका अनुसार जवाफमा राजदूत नोभिकोभले अहिले आफ्नो मुलुकमा युद्ध चलिरहेको र त्यस विषयमा आफ्नो विदेश मन्त्रालय नभई रक्षा मन्त्रालयले हेरिरहेको जवाफ दिएका थिए। हामीले नेपालीहरूको सम्बन्धमा चासो राखेर कुरा गयौं। तर रुसी पक्षबाट अहिले युद्ध भइरहेको र रक्षा मन्त्रालयले हेरिरहेको भन्ने जवाफ आयो, कान्तिपुरसँग परराष्ट्रमन्त्री राणाले भनिन्। तर पनि हामीले कूटनीतिक पहलमार्फत लगातार रूपमा नेपालीहरूलाई फर्काउनको लागि कोसिस गरिरहेका छौं। उनीहरूलाई क्षतिपूर्तिको लागि पनि काम गरिरहेका छौं। राणा मात्र होइन, यस अघिका दुई परराष्ट्रमन्त्रीहरू एनपी साउद र नारायण काजी श्रेष्ठले पनि रुससँग कूटनीतिक पहल गरेर नेपालीहरूलाई फर्काउन र क्षतिपूर्ति पाउनको लागि लगातार रूपमा कोसिस गरेका थिए। त्यसका बावजुद पनि रुसले नेपाली पक्षको कुरा सुनेन। पूर्व परराष्ट्रमन्त्री श्रेष्ठले असारमा इरानको राजधानी तेहरानमा सम्पन्न भएको एसिया सहयोग संवाद एडीसीमा रुसी उपविदेश मन्त्री रुडेन्को आन्द्रेय युरेविचसँग साइडलाइनमा भेटवार्ता गर्दा रुसी सेनामा भर्ती नेपालीहरूको अवस्था बारेमा छलफल गरेका थिए। श्रेष्ठले युद्धमा मृत्यु भएका नेपालीको शव नेपाल पठाइदिन, युद्धमा मृत्यु हुने नेपालीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराइदिन, घाइते भएका र रुसी सेनामा भर्ना भएकालाई फिर्ता पठाइदिन, नेपालीलाई रुसी सेनामा भर्ती नगर्न, रुसी सेनामा भर्ती भएका नेपालीको संख्या नेपाल सरकारलाई जानकारी दिन तथा रुसी सेनामा भर्ती भएर युक्रेनी सेनाको कब्जामा परेकाको जानकारी दिन अनुरोध गरेका थिए। रुसी उपविदेश मन्त्री युरेभिचले आफू मस्को फर्केपछि राजदूत मिलन तुलाधरलाई आफ्नो कार्यालयमा पठाउन र आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। तर त्यसबारेमा के भयो भन्ने बारेमा अहिलेसम्म कुनै घटना बाहिर आएको छैन। श्रेष्ठले यसअघि पनि गत फागुन 24मा रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभसँग काठमाडौँबाट टेलिफोनमा संवाद गरे र नेपालीहरूलाई रुसी सेनामा भर्ना गरेको विषयमा कुरा उठाए। लाभ्रोभले पनि नेपालमा रहेको रुसी राजदूत नोभिकभले जस्तै रुसमा अहिले युद्ध भइरहेको र उक्त विषय रक्षा मन्त्रालयले हेर्ने भन्दै पन्छिएका थिए। उनले त्यस विषयमा रक्षा मन्त्रालयसँग कुराकानी गर्ने प्रतिबद्धता भने गरेका थिए। रुसी सेनामा भर्ती भई अहिले 7 नेपाली युक्रेनी सेनाको कब्जामा छन्। यसरी कब्जामा परेका नेपालीमा बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई, रोल्पाका प्रतीक पुन, चितवनका सुजन सुवेदी, मकवानपुरका ईश्वर लामिछाने र मदन दाहाल जिल्ला खुलेको छैन छन्। उनीहरूलाई नेपाल सरकारले रुसी सरकारसँग सहकार्य गरेर छुटाउने प्रयास गरे पनि हालसम्म उक्त पहल सफल हुन सकेको छैन। साथै यसै महिना राष्ट्रपति रामचन्द्र पौडेलले जेनेभा र जर्मनीको भ्रमण गर्दा जर्मनीका राष्ट्रपति सामु नेपालीहरूलाई युक्रेनी सेनाको कब्जाबाट उठाउनको लागि पहल गरेका थिए। बर्लिनस्थित नेपाली दूतावासले पनि युक्रेन सरकारसँग नेपालीहरूलाई छाडिदिनको लागि आग्रह गरिरहेको छ। अर्कोतर्फ बर्लिनस्थित नेपाली दूतावासले पनि युक्रेन सरकारसँग सहकार्य गरेर छुटाउने पहल गरिरहेको छ। तर उक्त पहल सफल हुन सकेको छैन।